देश हल्लाएको नक्कली भुटानी शरणार्थी प्रकरणपछि उच्च तहका नेता जोडिएको काण्ड हो टेरामक्स खरिद प्रकरण। जुन प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व मन्त्री मोहन बस्नेत सहित 16 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गर्यो। नेपाल दूरसञ्चार प्राधिकरणबाट टेरामक्स प्रविधिले खरिदमा भ्रष्टाचार भएको भन्दै अख्तियारले मुद्दा चलाएको हो। आयोगले 16 जना व्यक्ति र 2 कम्पनी विरुद्ध 3 अर्ब 21 करोड बढी बिगो माग दाबी गरेको छ। जुन प्रकरणमा अहिले चर्चामा रहेका पात्र नै मोहन बस्नेत हुन्, तर कसरी उनीमाथि यो मुद्दा चल्यो त? ज्ञानेन्द्र र गोकुललाई छोडेर बस्नेतमाथि मात्र मुद्दा चल्ने अवस्था हो त? आउनुहोस् जानौँ टेरामक्सको नालीबेली। के हो टेरामक्स? दूरसञ्चारको क्षेत्रमा हुने गैरकानुनी गतिविधि, भोइस तथा डेटा सर्भिसको गुणस्तर मापन अनुगमन र भोइस डेटाको कुल भोल्युम परीक्षण गर्ने प्रविधि नै टेरामक्स हो। यस प्रविधिले ट्राफिक व्यवस्थापन तथा अनुगमन, नेटवर्किङ, मोनिटरिङ र अवैध गतिविधिको व्यवस्थापनको काम गर्छ। यसले कल बाइपास लगायत टेलिकममा हुने विभिन्न खाले अवैध गतिविधिलाई नियन्त्रण गर्छ। अर्थात् अपरेटर अथवा VoIP call bypass लगायतका अवैध गतिविधिबाट हुने अर्बौंको क्षतिलाई न्यूनीकरण गरी राजस्व वृद्धि गर्न मद्दत गर्छ। कसरी जोडिए मन्त्री बस्नेत? कागजात हेर्दा तत्कालीन सञ्चार तथा सूचना प्रविधि मन्त्री मोहन बस्नेतले 2074 असोजमा टेरामक्स प्रणाली खरिदको प्रक्रिया अघि बढाएको देखिन्छ। त्यसका लागि प्राधिकरणका तत्कालीन अध्यक्ष दिगम्बर झा सक्रिय थिए। आफूले मात्रै निर्णय गरेमा जोखिम हुने आकलनका साथ उनले नेपालमा टेरामक्स प्रणाली आवश्यक छ भनी मन्त्री बस्नेतलाई नीतिगत निर्णय गर्न लगाए। यता मन्त्री बस्नेत भने आफूले राष्ट्रहितको काम गरेको भएकाले फसाइएको बताउँछन्। आफू मन्त्री हुँदा सतीशलाल आचार्य जस्ता टेलिकम माफियासँग भेट्न नदिएको तथा एनसेल पोसिने काम रोक्न लागेकाले परपञ्चमा पारिएको उनको भनाइ छ। हुन पनि यो विषयमा विषय विज्ञसँग कुराकानी भएकै थियो। त्यस्तै नेपाल दूरसञ्चार प्राधिकरणले टेरामक्स प्रविधि खरिद र स्थापनाका बारेमा अध्ययन गराएको थियो। अध्ययनपछि प्रतिवेदन पेश गरेको कम्पनीले कानुन निर्माण नगरी नागरिकहरूको फोन कल र म्यासेजमा पहुँच राख्न उचित नहुने भनी प्रतिवेदन बुझायो। टेरामक्स खरिद प्रक्रियामा जोडिएका मन्त्री र सचिवहरू यही कारणले विवादमा परेका हुन्। खरिद प्रक्रिया अघि बढाउन सैद्धान्तिक स्वीकृति दिने बाहेक सञ्चार मन्त्रालयका अधिकारीहरूको अरू भूमिका छैन। तर उनीहरूले कानुन नबनेको अवस्थामा कसरी के आधारमा टेरामक्स प्रणाली स्थापनाको प्रक्रिया अघि बढाए भन्ने प्रश्न उठेको छ। उनीहरूले सार्वजनिक रूपमा यसको चित्तबुझ्दो जवाब दिन सकेका छैनन्। के टेरामक्सले फोन रेकर्ड गर्छ? टेरामक्स मार्फत प्राधिकरणले टेलिकम कम्पनीहरू एनसेल र एनटिसीको प्रणालीमा सिधा पहुँच पाउँछ र कति मात्रामा, कुन ठाउँबाट कहाँसम्म, कसको कसलाई, कति अवधि र कुन गुणस्तरको टेलिफोन भयो भन्ने विवरण प्राधिकरणले पाउँछ। अर्थात् यो टेलिकम कम्पनीले प्राधिकरणलाई उपलब्ध गराउने विवरणको छड्के जाँच गर्ने प्रविधि हो। यो डिभाइसले फोन र मेसेजको डाटा राख्छ, तर भोइस र एसएमएस रिड गर्ने क्षमता यसको हुँदैन। यसको अर्थ टेरामक्सले कल रेकर्ड गर्छ भनेर यसलाई बदनाम गराउने काम भएको र यहीबाट समस्या सुरु भएको एकाथरीको भनाइ छ। यता सेवा प्रदायकहरूले भने सिस्टममै पहुँच हुने भएपछि टेरामक्स जोड्न आनाकानी गरेका छन्। सो समयमा एनसेल जस्ता संस्थाकै मिलेमतोमा कल बाइपास हुने खबर बाहिरिएका कारण यो आवश्यक भएको पूर्व मन्त्री बस्नेतले बताउने गरेका छन्। तर टेरामक्स लागू भएपछि टेलिकम कम्पनीले कम समयको फोन कल विवरण देखाएर राजस्व लुकाउन वा कुनै फ्रड गर्न सक्दैनन्। यही कारण कल बाइपास जस्ता फ्रड काम रोकेर करोडौं जोगाइदिने आफ्नो प्रयासमाथि बिचौलियाको आँखा लागेको बस्नेतले बताउने गरेका छन्। त्यसैले यो खेलमा राष्ट्रिय मात्र नभएर अन्तर्राष्ट्रिय माफियाहरू समेत जोडिएको उनको दाबी छ। यद्यपि अहिले एनसेलले भने यो प्रविधि जडान गरेको छ। ज्ञानेन्द्र कार्की र गोकुल बास्कोटा कसरी जोगिए? उक्त प्रकरणमा मुछिएका सांसदद्वय कङ्ग्रेसका ज्ञानेन्द्र बहादुर कार्की र एमालेका गोकुल बास्कोटा तथा पूर्व मुख्य सचिव वैकुण्ठ अर्याल लगायतलाई भने अख्तियारले मुद्दा लगाउनु नपर्ने निष्कर्ष निकालेको छ। जबकि टेन्डरमा चलखेलको आशंकामा अख्तियारले प्रक्रिया रद्द गराएको थियो। पछि रोकिएको ठेक्का प्रक्रिया सर्वोच्च अदालतको आदेश भन्दै अघि बढाइएको थियो। यो बेला योजना फेरि बिउत्याएर खरिद प्रक्रिया अघि बढाउने काम तत्कालीन सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र सञ्चार सचिव वैकुण्ठ अर्यालका पालामा भयो। यो समयमा वार्षिक बजेटमा यो योजना नपरेकाले प्राधिकरणले मन्त्रालयको सहमतिमा ग्रामीण दूरसञ्चार कोषको 70 करोड रुपियाँबाट खर्च गरेको हो। यो 70 करोड बजेट स्वीकृतिको विषयमा मन्त्री गोकुल बास्कोटा र सचिव महेन्द्रमान गुरुङ समेत जोडिएका छन्।
यही कारण अहिलेको प्रश्न नै उनीहरू जोगिनुमा पनि हो। कङ्ग्रेस नै सत्तामा भएका बेला कसैलाई काखा कसैलाई पाखा गरिएको यो अवस्थालाई आन्तरिक राजनीतिसँग जोडेर हेरिएको छ। बस्नेतको गल्ती के हो? यो प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मोहन बस्नेत क्षेत्राधिकार बाहिर गई एकल निर्णय गरेको दावी गरेको छ। बस्नेतको सोही एकल निर्देशन अनुसार नेपाल दूरसञ्चार प्राधिकरणका तत्कालीन पदाधिकारीहरूले एक आपसमा मिलेमतो गरी सर्वोच्च अदालतबाट जारी भएको आदेशको प्रतिकूल र प्रचलित कानुन विपरीत कार्य भएको अख्तियारको दलिल छ। यस्तो कार्य सार्वजनिक संस्था नेपाल दूरसञ्चार प्राधिकरणलाई हानि नोक्सानी गर्ने गराउने मनसाय अन्तर्गत भएको भनिएको छ। तर किन भुक्तानीमा संलग्नहरू चाहिँ बचे? त्यस्तै प्रश्न यो हो। के यो प्रविधि आवश्यक नै थिएन भन्ने कोणबाट हेर्दा बस्नेतको उद्देश्यमाथि शङ्का गर्ने ठाउँ निकै कम छ, जहाँ मन्त्री परिषदबाटै निर्णय नगराउँदा अरू झैँ उनीले नीतिगत भन्ने बहाना नपाएका मात्र हुन्।